नमस्ते, स्वागतम। यो हो समयको पडकास्ट र म छु सविता। समयको पडकास्टको हामी आज आठौं भागमा छौँ। यस पडकास्टमा हामीले सम्बन्धको बारेमा चर्चा गर्छौँ। यो एपिसोडमा हामीले समयको पडकास्ट र श्रोताको सम्बन्धको बारेमा केलाउनेछौँ। त्यो कसरी भन्दा आज मलाई समयको पडकास्टको सातौं एपिसोड सुनेर उहाँहरूले प्रतिक्रिया पठाउनु भएको छ र आज त्यही प्रिय श्रोताको प्रतिक्रिया सुन्नेछौँ।
सविताजी नमस्कार। म तपाईँको कार्यक्रम समयको पडकास्टको नियमित श्रोता हो र तपाईँले पछिल्लो समय शिवनाथजीसँग लिनुभएको दाइजो, विवाह र सम्बन्ध, यो सँगसँगै विद्रोहको कार्यक्रम मलाई एकदमै राम्रो लाग्यो। यो कार्यक्रम सुनेर मलाई के भन्न मन लाग्यो भने जतिसुकै पढे लेखेको फ्यामिली भए पनि, शिक्षित भए पनि तराईमा हाम्रो पहिलेदेखि चलिआएको विवाह, दाइजो र यो बालविवाह लगायतका कुराहरू लिएर एकदमै ठुलो भ्रम छ। पढे लेखेको बाआमाले पनि दाइजो लेनदेन नकार्न सक्नुहुन्न, यो सँगसँगै बालविवाह पनि नकार्न सक्नु हुँदैन। यो एपिसोड सुनेर चाहिँ हाम्रो अभिभावकले पनि केही शिक्षा पाउनुभयो होला भनेर मैले आशा लिएको छु। सँगसँगै यहाँलाई एउटा सुझाव पनि के छ भने आगामी दिनमा पनि यहाँले यस्तै खालका कार्यक्रमहरू गरिदिनु भएदेखि पडकास्टको माध्यमबाट समाजमा चेतना फैलिन्थ्यो कि भनेर मैले आशा लिएको छु। Thank you.
नमस्ते, समयको पडकास्ट मार्फत सञ्चालक सविता आचार्य र सम्पूर्ण टिमलाई म लक्ष्मण कार्की तपाईँको पडकास्ट सुनेर एउटा प्रतिक्रियाका लागि यो भोइस मेसेज पठाइरहेको छु। मलाई यो कार्यक्रम एकदमै राम्रो लाग्यो। तपाईँले उठाउनु भएको विषयवस्तु अत्यन्तै सान्दर्भिक छ र तपाईँले जो पात्र छनौट गर्नुभएको छ त्यो पनि एकदमै राम्रो छ। खास गरी यो विवाह सम्बन्धको कुराहरूका विषयमा चाहिँ धेरै कुराहरू छन्। खास गरी कुनै पनि व्यक्तिले आफ्नो लागि विवाह गर्ने कि परिवारको लागि, घरको लागि, समाजको लागि भन्ने कुरामा हामी सबैजना नै मान्छेहरू धेर थोर प्रभावित छौँ। धेरै जसोले चाहिँ मेरो लागि भन्दा पनि अरूका लागि भन्ने जस्तो ठान्ने गरेको देखिन्छ। यस्तो बेलामा तपाईँका पात्र शिवनाथजीले चाहिँ जसरी जुन विद्रोह गर्नुभयो त्यो पनि एउटा गुड कजको लागि, त्यो साँच्चै अनुकरणीय छ।
सविता दी नमस्ते, म एलिना ताप्लेजुङबाट। आरामै हुनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। म तपाईँको समयको पोडकास्टको दैनिक श्रोता पनि हुँ र मलाई समयको पोडकास्ट सुन्दा एकदमै धेरै आनन्द आउँछ। मेरो दैनिकी नै अहिले तपाईँको पोडकास्ट सुनेर नै बित्ने गर्छ। तपाईँको आवाजको, तपाईँले छनौट गर्नुहुने विषयवस्तुको एकदमै फ्यान पनि हुँ। तपाईँको पछिल्लो एपिसोड शिवनाथसँगको बालविवाह दाइजोसँग सम्बन्धित पडकास्ट सुनेर रमाइलो सँगसँगै दुःख पनि उत्तिकै लाग्यो। किन भन्दाखेरि अहिलेको 21st सेन्चुरीमा आउँदा पनि अझै पनि दाइजो र बालविवाह भइरहनु दुःखद कुरा हो। यसतर्फ सम्बन्धित निकायहरूलाई, स्थानीय तहसँगै सङ्घीय र प्रदेश सरकारलाई पनि यसतर्फ झकझक्याएको छ। Thank you.
प्रतिक्रिया दिने एलिना दियाली, लक्ष्मण कार्की र सुशीला बस्नेतलाई धेरै धन्यवाद। तपाईँले भन्नुभयो जस्तै पडकास्टका राम्रा र नराम्रा पक्ष केलाउँदै हामी अगाडि बढ्नेछौँ। तपाईँको प्रतिक्रियाप्रति समयको पडकास्ट टिम आभारी छ। श्रोता र पडकास्टको टिम बीचको सम्बन्ध यस्तै राम्रो भइरहोस्। समयको पडकास्टको अर्को एपिसोडमा अर्को विषयमा छलफल गर्न आउनेछौँ। तपाईँका पनि यस्तै केही सल्लाह सुझाव छन् भने samay.podcast@gmail.com मा इमेल गर्न सक्नुहुन्छ। आजको लागि समयको पडकास्टको यो एपिसोडबाट सविता बिदा हुन्छु। नमस्ते।